एमाले भित्र चरम गुटबन्दी गरेर नेतृत्वमा स्थापित भएका नेता हुन् केपी शर्मा ओली। नेतृत्वमा नहुँदा नै मदन भण्डारी फाउन्डेसन दर्ता गरेर समानान्तर कमिटी चलाएको आरोप उनीमाथि लाग्ने गरेको थियो। अन्तत 2071मा भएको नवौं महाधिवेशनमा माधव कुमार नेपाललाई पराजित गर्दै उनी नेकपा एमालेको अध्यक्ष भए। त्यसयता एमालेमा ओलीको एकछत्र राज चलिरहेको छ। ओलीसँगको टकरावका कारण ओलीभन्दा अघि नै पार्टीको नेतृत्व गरिसकेका माधव कुमार नेपाल र झलनाथ खनाल सहितका नेताहरूले एमाले नै छोड्नु पर्यो। उनीहरूको बहिर्गमनपछि ओली एमालेका लागि निर्विकल्प जस्तै बनेका छन्। दशौं महाधिवेशनबाट पुनः अध्यक्ष बनेका उनी अब हुने 11औं महाधिवेशनबाट पनि तेस्रो पटक अध्यक्ष हुने दाउमा छन्। हालै भएको जेनजी आन्दोलनले सत्ताच्युत गराउँदा समेत ओली पार्टी नेतृत्वबाट हट्न तयार छैनन्, बरु थप अहंकारले ओतप्रोत अभिव्यक्ति दिँदै हिँडेका छन्। ओली एमाले भित्र सर्वेसर्वा नै थिए। चौथो पटक प्रधानमन्त्री बनेर सरकारको नेतृत्व गरिरहँदा उनलाई संसदको पहिलो दल नेपाली काङ्ग्रेसको समेत साथ थियो, अर्थात् झन्डै दुई तिहाई बहुमत उनको पक्षमा थियो। यही बहुमतको बलमा उनको कार्यशैली र अभिव्यक्तिहरूमा दम्भ र अहंकारको उत्कर्ष भेटिन्थ्यो। ओलीको यही अहंकारले जे जस्ता कदम चाले र अभिव्यक्ति दिन थाले त्यसले आम नागरिकमा वितृष्णा र निराशा बढाइरहेको थियो, जसको नतिजा नै भदौ 23 र 24 को जेनजी आन्दोलन हो। जेनजी आन्दोलनले ओलीलाई सिंहदरबारबाट गुन्डुको सानो कोठरीमा पुर्याउँदा समेत उनमा दम्भ घटेको छैन। ओलीले नेतृत्व छोड्नुपर्ने आवाज पार्टीभित्रै पनि उठिरहेका छन्, तर उनी त्यसलाई दबाएर अघि बढिरहेका छन्। बरु उनी केन्द्रीय कमिटी बैठकबाट थप बलियो भएको सन्देश दिँदै राजीनामा माग्ने नेताहरूलाई पार्टी अनुशासनमा रहन धम्क्याइरहेका छन्। बैठकमा नेताहरूले काङ्ग्रेस सभापति शेरबहादुर देउवाले जस्तै राजनीतिक निर्णय गरेर अगाडि बढ्न ओलीलाई सुझाव दिएका थिए। आफ्नो आत्मआलोचना समेत नगरेका ओलीले पद छाड्नु त कता हो कता, राजीनामा माग्ने नेताहरूलाई समेत मिडिया ट्रायल गरेको आरोप लगाए। भदौ 23 र 24 गते जेनजी आन्दोलनपछि घाइते भएका देउवाले भने केन्द्रीय कमिटी बैठक राखेर उपसभापति पूर्णबहादुर खड्कालाई कार्यकारी जिम्मेवारी दिएका छन्। यति मात्र होइन, देउवा अबको महाधिवेशनमा सभापति नउठ्ने घोषणा समेत गरिसकेका छन्। ओली भने अहिले नै नेतृत्व छाड्नु त परको कुरा, मङ्सिरमा घोषणा गरिएको महाधिवेशनबाट पुनः अध्यक्ष हुने दाउ हेरिरहेका छन्। केन्द्रीय कमिटी बैठकमा पूर्व शिक्षा मन्त्री विद्या भट्टराई लगायतले ओलीलाई देउवाले जस्तै राजनीतिक निर्णय गरेर अगाडि बढ्न आग्रह गरेका थिए। तर यो आग्रहमा ओली टसमस भएका छैनन्, बरु राजीनामा माग्ने नेताहरूलाई 11 महाधिवेशन फेस गर्न समेत चुनौती दिइरहेका छन्। अध्यक्ष ओलीले राजीनामा दिनुपर्ने प्रस्ताव र धारणा केन्द्रीय कमिटी बैठकमा 50 जना भन्दा बढी नेताले राखेका थिए। तर ओलीले यी नेताहरूको आवाजलाई सामान्यकरण गरेका छन्, बरु उनले सामान्य आलोचना समेत नगरी केन्द्रीय कमिटी बैठक टुङ्ग्याएका छन्। 11औं महाधिवेशन अगाडि कुनै पनि हालतमा पद नछोड्ने ओलीले स्पष्ट सन्देश दिइरहेका बेला 11औं महाधिवेशनपछि पनि उनी पुनः अध्यक्षमा दोहोरिने दाउ बनाइरहेका छन्। एमाले स्रोतका अनुसार उनले 11औं महाधिवेशनको माहौल बनाउनका लागि केन्द्रीय कमिटी बैठकमा केही युवाहरू समेत परिचालन गरेका थिए। ओलीको राजीनामा माग्ने नेताहरूले यही अवस्थामा 11औं महाधिवेशनसम्म जान नसकिने भन्दै मार्ग प्रशस्त गर्न आग्रह गरेका थिए। यति मात्र होइन, बैठकमा ओलीले महाधिवेशनसम्म अभिभावक बनेर पार्टी अगाडि बढाउनु पर्ने प्रस्ताव समेत राखिएको थियो। तर कुनै पनि प्रस्ताव तत्काललाई ओलीले मानेका छैनन्, बरु उनले कुनै पनि रूपमा आफ्नो गल्ती नै नभएको जिकिर गरिरहेका छन्। केन्द्रीय कमिटी बैठकमा अध्यक्ष ओलीले भनेका थिए, म बिग्रिएको भए पो सप्रनो। ओलीमा बढ्दो अहङ्कारको एक दृष्टान्त यो पनि हो। सत्ताबाट बाहिरिएको एक महिनापछि सेनाको सुरक्षाबाट बाहिर निस्किएका ओलीले लगत्तै जेनजी आन्दोलनप्रति आक्रोश पोखेका थिए, षड्यन्त्रको संज्ञा दिएका थिए। अन्तरिम सरकारप्रति अविश्वास प्रकट मात्रै गरिरहेका छैनन् उनी, 21 फागुनको चुनाव भाड्ने अभिव्यक्ति समेत दिइरहेका छन्। सत्ताबाट बाहिरिनु पर्दाको पीडा मत्थर पार्न प्रतिनिधि सभा पुनर्स्थापनाको मुद्दामा समेत जोड दिने गरेका छन्। केन्द्रीय कमिटी बैठकबाट संसद पुनर्स्थापनाको लागि अदालत जाने निर्णय नै गराएका छन् भने चुनावमा नजाने घोषणा गरेका छन्। ओली यतिबेला जेनजी आन्दोलनलाई विद्रुपीकरण गर्ने प्रयासमा तल्लीन छन्। आन्दोलनमा सहभागीलाई चोरको संज्ञा दिने गरेका छन् अनि नेतृत्व हस्तान्तरण फेसबुकले नगर्ने भन्दै पार्टीका नेता कार्यकर्ताको तेजोबोध गर्दै बसिरहेका छन्। ओलीको दम्भ र अहङ्कारले आमन्त्रण गरेको 23 र 24 भदौको वित्यासप्रति आत्मसमीक्षा पनि गर्न चाहँदैनन् ओली। ओलीको यस्तै दम्भ र अहङ्कारले आन्तरिक जनमत मात्र भड्किएको थिएन, मित्र राष्ट्रहरू समेत आक्रोशित थिए। त्यसैले आन्तरिक राजनीतिमा भूराजनीति मिसिँदा 24 भदौको परिदृश्य आएको विश्लेषण भइरहेको छ, तर ओली यसलाई स्वीकार्न तयार छैनन्। कूटनीतिज्ञ, राजनीतिक विश्लेषक, राजनीतिक दलका नेता मात्र होइन, अन्तर्राष्ट्रिय सञ्चार माध्यमले पनि त्यसरी नै टिप्पणी गरिरहेका छन्। तर ओलीले त्यही सन्दर्भमा पनि आत्मसमीक्षा गर्न चाहिरहेका छैनन्। केन्द्रीय कमिटी बैठकमा जसरी प्रस्तुत भएका छन् त्यसले ओलीमा आत्मसमीक्षाभन्दा पनि अहङ्कार मात्रै छ भन्ने देखिन्छ।
केन्द्रीय कमिटिको बैठकमा पनि ओलीको अहङ्कार पोखिएको थियो। जेनजी सरकार र आफ्नै नेतामाथि चर्को सुनिएका ओलीले विध्वंसको कमजोरीको आत्मसमीक्षा गर्नै चाहेनन्। बैठकमा ठूलो विध्वंस हुने जानकारी भएको तर रोक्न नसकिएको बताएका छन्। तर पार्टीका नेताहरूलाई किन नसकिएको भनेर कारण पनि बताउन चाहेनन्। सुरक्षा निकायको विश्वास गुमाएको हो वा अन्तर्राष्ट्रिय समुदायको चलखेल बढ्ता भएको हो, ओलीको अहमले त्यसको जवाफ पनि आवश्यक ठानेन। ओली आफै त्यतिबेला आन्दोलनमा घिउ थप्न सक्रिय थिए। गोदावरी महाधिवेशनमा जेनजीलाई ठगी खाने समूहको संज्ञा दिएर बालुवाटार निस्केका ओलीलाई सामाजिक सञ्जाल खुलाउन काङ्ग्रेस सिङ्गै पार्टी र सिङ्गो मन्त्री परिषदमा सदस्यहरूको आग्रह सुनवाई गरेनन्। मन्त्रीहरूले सामाजिक सञ्जालको प्रतिबन्ध खुलाउन आग्रह मात्र गरेका थिएनन्, त्यसबाट सिर्जित समस्याको विश्लेषण सुनाएका थिए। ट्विटर अर्थात् एक्सले भ्रष्ट मुलुकमा दर्ता गर्ने नीति नभएको भन्दै सरकारलाई पठाएको पत्रले ओलीमा राष्ट्रवाद जागेको थियो। एमालेका नेताहरूको भनाइमा जेनजी आन्दोलनताका ओली र सुरक्षा निकायका अधिकारीहरूबीच अविश्वास बढिसकेको थियो। उनले मुख्य राजनीतिक सल्लाहकार विष्णु रिमाललाई अघि सारेका कारण सुरक्षा निकायका अधिकारीहरूले ब्रिफिङ पनि गतिलो हुन छोडेको थियो। सामाजिक सञ्जाल बन्द गर्ने 19 भदौको मन्त्रिपरिषद बैठक अघि पनि सुरक्षा निकायले ओलीलाई परिस्थितिको ब्रिफिङ गर्न चाहेको थियो। तर उनीहरूले बालुवाटारमा समय पाएनन्, बरु कर्ण थापासँग 3 घण्टा समय बिताइदिए। अर्थात् ओली सूचना नै नचाहिने शैलीमा देखिएपछि सुरक्षा निकायले सम्भावित परिस्थितिबारे ब्रिफिङ नै गतिलो गर्न पाएका थिएनन्। त्यसले गर्दा वित्यासको अवस्था आउनुलाई अस्वाभाविक मानिएको छैन। यही सन्दर्भमा बालुवाटार र सिंहदरबारमा भएका घटना र परिस्थितिबारे ओलीले केन्द्रीय कमिटीलाई जानकारी गराएनन्। त्यसो गर्दा आफ्नो कमजोरी बाहिरिने भए ओलीमा देखिन्थ्यो। त्यसो त ओलीले अन्तरिम सरकारबारे प्रश्न उठाएका छन्। सरकार गठनमाथि नै प्रश्न उठाएका ओलीले प्रधानमन्त्री सुशीला कार्कीदेखि मन्त्रीहरूसम्मको तेजोवध गरिरहेका छन् अनि सरकारले चुनाव गराउन नसक्ने दावी गरिरहेका छन्। अन्तरिम सरकारमाथि प्रश्न उठाएर परिस्थितिलाई भड्काउने अभिव्यक्तिमा रमाइरहेका ओलीकै सिफारिसमा सरकार बनेको उनी आफैले छल्न खोजिरहेका छन्। ओलीको सिफारिस मात्र होइन, प्रमुख दलहरूकै सहमतिमा कार्की प्रधानमन्त्री भएकी थिइन्। तर पनि ओली नागरिकलाई यो सत्य छल्ने प्रयासमा देखिन्छन्। पछिल्ला दिनमा ओलीको छवि ओह्रालो लागिरहेको छ। ओलीका कारण एमालेकै छवि धुमिल हुँदैछ, तर ओलीलाई यसको कुनै प्रभाव छैन। उनी जसरी हुन्छ आफूलाई नेतृत्वमा टिकाइराख्न उद्धत छन्। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले आफूमाथि प्रश्न उठेपछि पार्टीको कार्यकारी नेतृत्वबाट बिदा लिएका छन् अनि सम्बोधनमा संयमित भएर जेनजी आन्दोलनको समीक्षा गरेका छन्। तर अर्कोतिर ओलीले आन्दोलित जेनजी र आम नागरिकहरूलाई समेत थप हेप्ने शैलीमा प्रस्तुत भएर आक्रोश, अत्यास र निराशालाई बढाउन उत्प्रेरित गर्ने खालका अभिव्यक्ति दिइरहेका छन्। पार्टीभित्रै र बाहिरबाट समेत आलोचना भइरहँदा त्यसलाई व्यवस्था गरेर भनिरहेका छन्, म बिग्रिएको भए पो सप्रनो। यो अभिव्यक्ति नै ओलीभित्रको अहङ्कारको चरम बिन्दु हो भनेर भन्न सकिन्छ।